यहाँनिर गाडेको थिएँ, अन्त यो अहिले यत्रो भएको छ। अहिले यहीँतिर राख्यो भने चाहिँ यो बढेर पनि मर्ने सम्भावना उखालेर तल गरेर लग्नेछु। साथीहरू, यो अभोकाडोको बोट देख्नुहुँदैछ। यो चाहिँ एक वर्ष अगाडि मैले खाएर यहाँनिर गाडेको थिएँ, अन्त यो अहिले यत्रो भएको छ। अहिले यहीँतिर राख्यो भने चाहिँ यो बढेर पनि मर्ने सम्भावनाहरू छ। त्यसै कारण म तल बारीमा यसलाई सारिदिनेछु। त्यसै कारण फुल भिडियो हेरिदिनुहोस् ल। अन्त पछि यहाँबाट फल निक्ल्यो भने चाहिँ म तपाईँहरूलाई पनि दिनेछु ल। यसलाई यहाँ राख्नेछु, अन्त यसलाई उखालेर तल गरेर लग्नेछु। साथीहरू, यहाँनिर चाहिँ अझै प्लान्ट पनि उगेको रहेछ। अब साथीहरू, म तल यसलाई बारीमा लगेर गाड्नेछु। यसलाई पनि बोक्नुपर्छ। साथीहरू, यो चाहिँ बन्द गर्नुपर्छ, कारण उताको कुकुर आएर यहाँको कुकुरलाई टोकिदिन्छ। उहाँनिर खाली जग्गा रहेछ, त्यहाँ रोप्छु। साथीहरू, यहाँ चाहिँ एकदम सम्हालेर हिँड्नुपर्छ। यहाँनिर सापहरू हुन्छ, त्यहाँदेखि अहिले सम्हाल्छ। अब यहाँ रोप्नु पर्यो। यहाँ उखाल्छु, खन्छु, अन्त रोप्छु। साथीहरू, अब मैले उखालिसकेको छु। अब म यो 1 फिट जस्तो खन्छु, अन्त यो एभोकाडोको ट्रीलाई रोप्नेछु। साथीहरू, हत्तु भइसक्यो। अब चाहिँ हुन आँट्यो है खाल्टा। साथीहरू, खाल्टा चाहिँ हुन आँट्यो। अब पाँच मात्रै गर्नुपर्छ। ल साथीहरू, अब चाहिँ भयो। अब म एभोकाडोको ट्री रोप्छु। म यो साइड आउनेछु, अन्त यहाँको माटो हाल्नेछु। साथीहरू, अब यो भइसकेको छ। अब 3-4 वर्ष बाद चाहिँ यहाँनिर फल पनि फल्नु थाल्छ। त्यो फल टिपेर खाँदै गरेको भिडियो पनि म बनाउने छु। अन्त तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोस्, त्यो भिडियो पनि अवश्य आउनेछ। साथीहरू, अब यो भइसकेको छ। अब 4-5 वर्ष बाद यहाँनिर फल पनि फल्नेछ। त्यो फल टिपेर खाँदै गरेको भिडियो पनि म अवश्यै बनाउने छु। तपाईँहरू मेरो भिडियो हेर्दै गर्नुहोस्, म त्यो भिडियो पनि अवश्यै बनाउने छु। अब चाहिँ म त्यो खन्ने टिपेर जान्छु घर।